फोन गरेर मार्न आँटिसकेँ, उहाँ भोकै बसिरहेछौँ, छिटो आउनु भनेर। हेर्नु न, डोरो बाँधिहालौँ त, आउनु त।
आउँदै ढिलो आउनु छ यो गुरुआमा, अनि अत्तालिएको अत्तालिए गर्नु छ।
अनि एउटै घराना नि तिनवटा चारवटा नारी यसरी थापिदिएपछि के गर्नु त? अनि बाँधिनै पर्यो। खोइ यता ल्याउनु लु।
लु छिटो गर।
धाना बद्दो बलि।
के हो यो गाईको दाम्लो कि बाख्राको डोरी हो?
नानी, धागो त धागा दाम बढेर नि अहिले घाटै लाग्ने भइरहेछ। दक्षिणा कति हाल्नु भएको छ?
लु हेर।
ए नानी, यसमा त झन् सिधै घाटा लाग्छ नानी। यतिले त अब थप्नुभयो भने अर्को डोरो आयो, नभए त यही हो नानी। अहिले त के गर्ने?
के गर्नु, डोरी नलाई भएको छैन डोरो। लु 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 लु, 10 रुपियाँ थपिदियो अलिकति।
10मा पनि घाटै लाग्थ्यो नानी, घाटै लाग्थ्यो। लाग्न त मलाई ढिलो भइरहेछ, के गर्नु नानी? नो अल्मल्याउनु न धेरै, फेरि कता गयो यो धागाको तेन्द्रो पनि।
अनि कसको किलो चोरेर ल्याएकी यो?
कहाँ किलो चोरेर ल्याउनु नानी? यो धागो बाँध्ने, यो धागो यो सकिँदै आइसक्यो। खोइ त।
त्यो सबै बाँधेर यो किलो छोडिदिएर जाऊ, यहाँ मलाई बाख्रा बाँध्न हुन्छ। अलिक मजाले मन्तर।
धाना बद्दो बलि राजा भरे देऊ है मलाई खाजा।
के भनेको हौ मन्तर पनि?
नानी, अहिलेको यो त आधुनिक मन्त्र, आधुनिक। फेरि नबिगार्नु न, बिगारिहाल।